ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 र श्लोक नम्बर 6। अध्यायको नाम रहेको छ देवभूतिको शोक। श्लोक यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। कर्दम उवाच
कर्दम उवाच।
तुष्टोऽहमद्य तव मान विमानदाय
तुष्टोऽहमद्य तव मानविमानदाय।
शुश्रूषया परमया परया च भक्त्या
शुश्रूषया परमया परया च भक्त्या।
युदेहिनामयमतीव सुहृत्सदेहो
यो देहिनामयमतीव सुहृत्देहो।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
कर्दम उवाच
कर्दम उवाच।
तुष्टोऽहमद्य तव मानविमानदाय
तुष्टोऽहमद्य तव मानविमानदाय।
शुश्रूषया परमया परया च भक्त्या
शुश्रूषया परमया परया च भक्त्या।
युदेहिनामयमतीव सुहृत्सदेहो
यो देहिनामयमतीव सुहृत्देहो।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
कर्दम उवाच
कर्दम उवाच।
तुष्टोऽहमद्य तव मानविमानदाय
तुष्टोऽहमद्य तव मानविमानदाय।
शुश्रूषया परमया परया च भक्त्या
शुश्रूषया परमया परया च भक्त्या।
युदेहिनामयमतीव सुहृत्सदेहो
यो देहिनामयमतीव सुहृत्सदेहो।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
कर्दम उवाच।
कर्दम उवाच।
तुष्टो अहमद तव मानविमानदायः।
तुष्टोऽहमद्य तव मानविमानदाय।
शुश्रूषया परमया परया च भक्त्या।
शुश्रूषया परमया परया च भक्त्या।
यो देहिनामयमतीव सुहृत्सदेहो।
यो देहिनामयमतीव सुहृत्सदेहो।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
कर्दम उवाच।
कर्दम उवाच।
तुष्टो अहमद तव मानविमानदाय।
तुष्टोऽहमद्य तव मानविमानदाय।
शुश्रूषया परमया परया च भक्त्या।
शुश्रूषया परमया परया च भक्त्या।
या देहिनां यं सुहृत्सदेहो।
यदेहिनामयतीव सुहृत्सदेहो।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे।
नावेक्षितः समुचितः क्षपितुं मदर्थे। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ भैचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के कर्दमः उवाच। महामुनि कर्दमले भन्नुभयो, तुष्टः प्रसन्न भएको छु, अहम म, अद्ध आज, तब तिमीसँग, मानवी हे मुनिकी छोरी, मानदाय माननीय, शुश्रूषया सेवाद्वारा, परमया सर्वश्रेष्ठ, परया उच्चतम, च तथा, भक्त्या भक्तिपूर्वक यह जो देहिनाम देहधारीहरूलाई अयम यो अतीव अत्यन्त सुहृद प्रिय सह त्यो देह देह न छैन अपेक्षितः ध्यान दिइएको समुचितः समुचित क्षपितुम व्यय गर्नु मदर्थे मेरो लागि। अनुवाद यस प्रकार छ। कर्दम मुनिले भन्नुभयो, हे स्वयंभुव मनुकी मानिनी छोरी, आज म तिम्रो अत्यधिक तथा प्रेमपूर्ण सेवादेखि अत्यन्त प्रसन्न भएको छु। देहधारीहरूलाई आफ्नो शरीर अति प्यारो लाग्छ, तर तिमीले भने मेरा लागि आफ्नो शरीरकै नगरेको देखेर मलाई आश्चर्य लागेको छ। तात्पर्य यस प्रकार छ। यहाँ सबैलाई आफ्नो शरीर प्रिय लाग्छ भन्ने कुरा सूचित गरिए तापनि देवहूति आफ्ना पतिप्रति कति निष्ठावान थिइन् भने उनले केवल बडो आदर भक्ति एवं प्रेमपूर्वक मात्रै उहाँको सेवा गरिनन्, बरु आफ्नो स्वास्थ्यको पनि ख्याल गरिनन्। त्यसैलाई निस्वार्थ सेवा भनिन्छ। यहाँ देवहूतिले आफ्ना पतिबाट इन्द्रिय सुख प्राप्त नगरेको जस्तो देखिन्छ, अन्यथा उनको स्वास्थ्य क्षीण हुने थिएन। उनी कर्दम मुनिको आध्यात्मिक उन्नतिका लागि नै कार्यरत थिइन्, निरन्तर उहाँको सहायता गर्दथिन् र आफ्नो शारीरिक सुखका लागि वास्ता गर्दैनथिन्। एउटी साध्वी एवं सती पत्नीको धर्म नै हर तरिकाले आफ्ना पतिको सहायता गर्नु हो। विशेष गरी जब पति कृष्ण भावनामा संलग्न छन्। यस प्रसङ्गमा पतिले पत्नीलाई समुचित पुरस्कार दिएका छन्। ती स्त्रीबाट यसको अपेक्षा गर्न सकिँदैन जो एक सामान्य पुरुषकी पत्नी हुन्छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्णपादं सहगण ललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको श्रवणमा। आज हाम्रो विषयवस्तु रहेको छ जुन स्कन्ध 3 अध्याय 23 देवहूतिको शोक, देवहूतिको शोकको बारेमा छ। यहाँ विषयवस्तु के चलिरहेको छ अहिले, आज कर्दम मुनिले भन्दै हुनुहुन्छ उहाँको छोरी चाहिँ तिम्रो अत्यधिक तथा प्रेमपूर्ण सेवादेखि अत्यन्त प्रसन्न भएको छु। देवहूतिको सेवाद्वारा चाहिँ स्वयंभुव मनु की छोरीको सेवाद्वारा उहाँको श्रीमान कर्दम मुनि अत्यन्त अत्यन्त प्रसन्न हुनुभएको छ। उहाँले चाहिँ आफ्नो श्रीमानको प्रसन्नताको लागि आफ्नो देह, आफ्नो शरीरलाई ख्याल नगरिकन देहलाई क्षीण हुने तरिकाले नै उहाँले आफ्नो पतिको सेवा गर्नुभएको छ हैन। यहाँ भन्दै हुनुहुन्छ देहधारी जीवको लागि चाहिँ शरीर एकदम प्यारो छ, तर पनि यो प्यारो शरीरलाई चाहिँ तपस्या गरेर यो मतलब नदिकन हैन, शरीरको पोषणलाई ध्यान नदिकन बढी ध्यान उहाँले केमा गर्नुभयो, श्रीमानको सेवाको लागि हैन। श्रीमानको सेवा गर्नुभयो भने के भयो, श्रीमान प्रसन्न हुनुभयो हैन। उहाँले चाहिँ अघिल्लो श्लोकमा कुरा भइरहेको थियो, उहाँले आफ्नो श्रीमानलाई भगवानभन्दा पनि महान ठान्नुभयो हैन, मान्दथिन्, ईश्वरभन्दा पनि महान मान्दथिन् उहाँले आफ्नो पतिलाई। हाम्रो वैदिक सनातन धर्ममा पतिलाई पति परमेश्वर भनेर बोलाइन्छ हैन। पति परमेश्वर भन्दा पनि महान मान्नुभयो। अनि भागवतमा भनिन्छ तस्मात् एकेन मनसा भगवान सततम पति, सबैको पतिको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ हैन। अनि यहाँनिर जो चाहिँ भगवान श्रीकृष्णको शुद्ध भक्तहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको श्रीमतीले के मान्नुहुन्छ, भगवानको हैन, गोपीर भर्तु पदकमल दास दास अनुदास हैन, दासको दासको दास दासको दास हो हामी, त्यो भावमा चाहिँ श्रीमतीले पनि के ठान्नुहुन्छ, आफ्नो श्रीमानलाई परमेश्वरभन्दा पनि महान मान्नुहुन्छ हैन, स्वयं भगवान नै मान्नुहुन्छ हैन। एउटा श्रीमतीको धर्म हो कि आफ्नो श्रीमानलाई भगवानै मानेर सेवा गर्नु। सेवा गऱ्यो भने के हुन्छ, श्रीमान अथवा पति परमेश्वर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। प्रसन्न हुनुभयो भने अनि हाम्रो बल्ल सार्थकता पूर्ण हुन्छ। त्यसरी नै हामीले पनि जसरी एउटा पत्नीले पतिको सेवा गर्नुहुन्छ त्यसरी नै हामी डिसाइपलहरूको भक्तहरूको कर्तव्य के छ भन्दाखेरि उहाँको आफ्नो गुरुको सेवा गर्नु, गुरुको सेवा गर्नु। गुरुको सेवा गऱ्यो भने के हुन्छ, गुरु प्रसन्न हुनुहुन्छ। जसरी चाहिँ हामीले देवहूतिले आफ्नो शरीरलाई पनि ध्यान नदिकन, शरीरको सुखलाई ध्यान नदिकन जसले एकनिष्ठा भएर हैन, एकदम सावधान भएर, जस्तै हाम्रो गाउँ गुरु पूजामा गाउँछौँ नि, श्री गुरु चरण पद्म केवल भगति सद्म बन्दो मोहि सावधान मते, एकदम सावधान भएर गुरुको आदेशहरू हामीले फलो गर्नुपर्ने हुन्छ। योबाट सावधान भएर हामीले गुरुको सेवा गऱ्यौँ भने गुरु प्रसन्न हुनुहुन्छ, अनि गुरु प्रसन्न हुनुभयो भने भगवान् प्रसन्न हुनुहुन्छ। र गुरुलाई पनि हामीले साक्षात् भगवानै मान्नुपर्छ हामीले होइन, किनकि भगवान्को प्रतिनिधि हुनुहुन्छ। हामीले साक्षात् भगवानै हुनुहुन्छ भनेर दीक्षा लिँदाखेरि अब मेरो सब कुछ भगवानै भयो भनेर हामीले चाहिँ उहाँमा समर्पण हुनुपर्छ होइन। दीक्षाको अर्थ टोटल्ली गुरुमा शरणागत होइन। अनि त्यो भयो भने के हुन्छ, हामीले मङ्गल आरतीमा नि गाउँछौँ होइन, यदि गुरु प्रसन्न हुनुभयो भने गुरुको कृपा हुन्छ होइन। लास्टमा के छ, यस्य प्रसादात् भगवत प्रसाद यस्य प्रसाद नगति कुतोपि होइन। गुरुको कृपा भयो भने भगवानको कृपा अलरेडी आउँछ होइन। गुरु प्रसन्न हुनुभयो भने भगवान प्रसन्न हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ गुरुको सेवामा हामीले आफ्नो, जस्तै हाम्रो प्रवृत्ति के हुन्छ, देहधारी जीवलाई चाहिँ आफ्नो शरीर एकदम प्यारो हुन्छ। अहिले विशेष जाडो भइरहेको छ, गर्मी समय हुने हो भने यहाँ टक्क सबै भक्तहरू भरिनुहुन्थ्यो होला। जाडोको समयमा के छ, शरीर एकदम प्यारो छ होइन। हामी आफ्नो कम्फर्ट जोन छोडेर बाहिर निस्किनै चाहँदैनौँ हामी। यो जाडोमा बिहान बिहान उठेर कपडा खोल, त्यसपछि स्नान गरेर कपडा खोल्नै पहिलो त कम्बलबाट बाहिर निस्किनै गाह्रो हुन्छ होइन जाडोले। अनि कम्फर्ट जोन छोड्नै चाहँदैनौँ हामी होइन। कपडा खोल, स्नान गर, त्यसपछि फेरि जाडो जाडोमा बाहिर हुस्सु लगाइरहेछ, त्यसबाट मन्दिर आऊ होइन। मन्दिर आएर यो एकदम तपस्या हो यो होइन। यो तपस्याले के गर्छ होइन, यो तपस्याले चाहिँ भगवान प्रसन्न हुनुहुन्छ, किनकि हाम्रो यो तपस्याको मेन उद्देश्य भनेको भगवानलाई प्रसन्न गराउनु हो। जसरी यहाँ एउटा श्रीमतीले आफ्नो श्रीमानको सेवा गर्नुभएको छ। सेवा वास्तवमा भक्ति भनेको के हो होइन, प्रभुपादले भन्नुहुन्छ डिभोसनल सर्भिस, भक्तिमय सेवा होइन, प्रेमपूर्वक सेवा गर्नु।
त्यसलाई चाहिँ डिभोसनल सर्भिस भन्नुभएको छ है, सेवालाई, भक्तिलाई प्रभुपादले। अनि यो जसरी एउटा पतिव्रत स्त्रीको धर्म हो आफ्नो हैन पतिको आज्ञाको पालना गर्नु, हैन उहाँको सेवा गर्नु, एकनिष्ठा भएर उहाँको सेवा गर्नु। त्यसरी नै एउटा चैतन्य चरितामृतमा एउटा यस्तै पतिव्रता स्त्रीको एउटा स्टोरी आउँछ त्यहाँनिर हैन। चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले अन्त्यलीलामा भन्नुहुन्छ, उहाँले चाहिँ श्रीमती राधारानीको इक्जाम्पल दिनुहुन्छ पहिला त्यहाँनिर। त्यो स्टोरी भन्नुभन्दा अगाडि श्रीमती राधारानीको स्टोरी, राधारानीको बारेमा भन्नुहुन्छ। उहाँ चाहिँ कतिसम्म शुद्ध भक्त भगवान् श्रीकृष्णको सेवक हुनुहुन्थ्यो भन्दाखेरि उहाँलाई ईर्ष्या गर्ने व्यक्तिहरू नै किन नहोस् हैन, जसले चाहिँ भगवान् श्रीकृष्णलाई प्रसन्न गराउँछ, जसले भगवानको एकदम शुद्ध भावले सेवा गर्छ, भगवानलाई प्रसन्न गराउन सक्छ भने श्रीमती राधारानी उहाँको ईर्ष्या गर्ने व्यक्ति नै किन नहोस् उहाँलाई सेवा गर्न जानुहुन्थ्यो अरे। कि श्रीमती राधारानीको ईर्ष्या गर्ने व्यक्तिलाई पनि यदि कृष्णलाई उसले कृष्णलाई प्रसन्न गराउँछ सेवा गरेर हैन, कृष्णलाई सेटिस्फाई गराउँछ भने ईर्ष्या गर्ने व्यक्तिको समेत सेवा गर्न जानुहुन्थ्यो अरे। नर्मली जीवात्माको स्वभाव के हुन्छ, ईर्ष्या गर्ने व्यक्तिलाई उपेक्षा गरिदिन्छौँ हामी हैन, उनीहरूसँग बोल्दैनौँ आदि इत्यादि हुन्छ हैन। उहाँ त के छ, उपेक्षा गर्नु नबोल्नु त कुरै छोड्दैन, उहाँ सेवा गर्न जानुहुन्थ्यो अरे, किनकि उहाँले कृष्णलाई सेटिस्फाई गर्नुहुन्थ्यो अरे। अनि त्यसपछि यो भनेपछि त्यहाँनिर उहाँले अर्को स्टोरी जोड्नुहुन्छ, मार्कण्डेय पुराणको एउटा पतिव्रत स्त्रीको स्टोरी भन्नुहुन्छ, जो चाहिँ उहाँको श्रीमान चाहिँ कोढी हुनुहुन्थ्यो हैन, कोढी रोग लागेको रोगी हुनुहुन्थ्यो। उहाँको जो श्रीमती हुनुहुन्छ पतिव्रत, एकदम पतिव्रत, पक्का पतिव्रत पत्नी हुनुहुन्थ्यो। उहाँको श्रीमान चाहिँ कोढी एकदम रोगी हुनुहुन्थ्यो, तर उहाँको एउटा इच्छा थियो हैन, एउटा वेश्यासँग सङ्ग गर्ने इच्छा थियो। अनि त्यो श्रीमतीले थाहा पाएपछि अनि त्यो श्रीमतीले के गर्नुभयो, त्यो वेश्याको गएर वेश्याको सेवा गर्न थाल्नुभयो, वेश्याको सेवा गर्न थाल्नुभयो ताकि त्यो वेश्याले आफ्नो श्रीमानको इच्छा पुरा गरोस् भनेर। अनि गएर उहाँले के गर्नुहुन्छ, त्यो थाहा पाएपछि श्रीमतीले वेश्याको सेवा गर्न थाल्नुहुन्छ। अनि के भन्छ, वेश्याको सेवा गरेपछि वेश्या जुन हुनुहुन्छ उहाँले आएर उहाँको इच्छा पुरा गरिदिनुहुन्छ। कोढी जुन पति हुनुहुन्छ उहाँको इच्छा पुरा गरेपछि के हुन्छ, अनि त्यसपछि श्रीमानलाई थाहा हुन्छ, ओहो मेरो श्रीमतीले नै यो सबै व्यवस्था गरेको रहेछ, मेरो श्रीमती कति हैन पतिपरायण रहेछ, पतिव्रत रहेछ, हैन श्रीमानको लागि जे पनि गर्न सक्ने भनेर त्यो उहाँलाई गिल्टी फिल हुन्छ। त्यसपछि उहाँ एकदम भाग्नुहुन्छ हैन, भागेर अनि घर जाँदै हुनुहुन्छ जङ्गलको बाटोबाट। अनि त्यहाँनिर मार्कण्डेय ऋषि तपस्या गरिरहेको हुनुहुन्छ। अनि त्यसपछि उहाँलाई जस झुकिएर छुँदाखेरि अनि मार्कण्डेय ऋषिले श्राप दिनुहुन्छ उहाँलाई। अनि के श्राप दिनुहुन्छ भन्दाखेरि तैँले भोलि बिहानको सूर्य देख्न नपरोस् भनेर, अनि मरिजा भनेर चाहिँ मरोस् भनेर श्राप दिनुहुन्छ। त्यसपछि यो जुन थाहा पाएपछि त्यो पतिव्रता स्त्रीले थाहा पाएपछि उहाँले अनि तपस्या गर्न थाल्नुभयो हैन, भगवान्सँग प्रार्थना गर्न थाल्नुभयो, मेरो श्रीमानको रक्षा गर्नुहोस् भनेर। के को लागि प्रार्थना गर्नु, भोलि बिहानको सूर्य नै उदय नहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्न थाल्नुभयो हैन। किनकि उहाँको एकदम शुद्ध पतिव्रता भावको कारणले उहाँको प्रार्थना चाहिँ भगवान्ले सुन्नुहुन्छ। त्यसपछि सूर्य उदय नै हुँदैन। त्यसपछि त्यो पतिव्रता स्त्रीको तपस्याबाट प्रसन्न भएर ब्रह्मा, विष्णु, महेश्वर तिनैजनाले उहाँलाई दर्शन दिनुहुन्छ र त्यसपछि उहाँको श्रीमानको जुन श्राप थियो त्यो श्राप चाहिँ मतलब हराउँछ हैन, उहाँ मर्नु पर्दैन र उहाँको रक्षा हुन्छ। यो चाहिँ पतिव्रता स्त्रीको पावरको बारेमा चाहिँ यहाँ भनिएको छ हैन। पतिव्रता चाहिँ कति पावरफुल हुन्छ, कति इम्पोर्टेन्ट छ, पतिव्रता स्त्रीको तागत पावर कतिको हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसरी नै प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ। यसरी नै हामीले चाहिँ भगवान् श्रीकृष्णप्रति चाहिँ यसरी नै शरणागत हुनु पर्यो हामी पनि भनेर चाहिँ श्रील प्रभुपादले भन्नुहुन्छ। यसरी नै हामी भगवान्मा एकनिष्ठा भएर भगवान्को भक्तिमा, भगवान्को चरण कमलमा हाम्रो मन लाउन सक्यौँ भने हाम्रो पनि के हुन्छ, भगवान् प्रसन्न हुनुहुन्छ र भगवान्ले हामीलाई उद्धार गर्नुहुन्छ। यो चाहिँ सेवा एकदम निष्ठापूर्वक सेवाको फल चाहिँ के मिल्यो यहाँ देवहूतिलाई। कर्दम मुनिले के गर्दै हुनुहुन्छ यहाँ, अब आशीर्वाद दिँदै हुनुहुन्छ यहाँनिर होइन। उहाँले देवहूतिको शोक, उहाँले त यहाँ च्याप्टरमा के छ, देवहूतिको शोक किन हुन्छ, कर्दम मुनिले के गर्नुहुन्छ, उहाँलाई छोडेर जानुहुन्छ, सन्यास लिएर जानुहुन्छ होइन। तर पनि उहाँले अनि आफ्नो एउटा स्त्रीको धर्म चाहिँ उहाँले निभाउनुहुन्छ, आफ्नो देहलाई, शरीरलाई पनि। जस्तै हाम्रो देहधारी वास्तवमा हामी शरीर धारण गरिसकेपछि चाहिँ हामी शरीरमा एट्याच हुन पुग्छौँ। हामी यो शरीरमै, यो शरीरै मै हो भन्ने हाम्रो धारणामा पुग्छौँ हामी। यद्यपि हामीले कृष्ण कन्सियसनेस एक्सेप्ट गरिरहेको छौँ, तर पनि हाम्रो एक्टिभिटिज के छ, शरीरमै शरीर हुँ भन्ने चाहिँ एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ हामीले होइन। आत्मसाक्षात्कार, हामीलाई आत्मा हुँ भन्ने त थाहा भयो होइन, तर पनि हामी आत्माको एक्टिभिटिजमा लागिसकेको छैनौँ होइन। जो चाहिँ यो देह होइन, देहिनो यस्मिन् यथा देहे कौमारम यौवनम जरा, यो देह चाहिँ के गर्छ, कुमार होइन, कुमार उमेर जन्मिन्छ, कुमार हुन्छ, देहिनो यस्मिन् यथा देहे कौमारम यौवन, यौवन हुन्छ, जरा बुढो हुन्छ, बुढेसकाल रोग व्याधि लाग्छ, त्यसपछि शरीर क्षीण हुन्छ, आत्माले शरीर छोडिदिन्छ, फेरि अर्को शरीर धारण गर्छ होइन, फेरि कौमारम यौवनम जरा। यसरी चाहिँ यो देह चाहिँ के छ, आत्माले यो देह परिवर्तन गरिरहेको हुन्छ। यो देहधारी होइन, हामी के हो, देहधारी, शरीरको शरीर धारण गरिरहेको छौँ। अनि जसले चाहिँ यो शरीरलाई आफै ठानिरहेको हुन्छ, म यही शरीर हुँ ठान्छ, ऊ चाहिँ हो यस्यात्म बुद्धि कुनपे त्रिधातुके, त्यो चाहिँ को हो वास्तवमा सैव गोखरा होइन। आफूले म यही शरीर हुँ, म यही शरीरमा भोग गरिराख्नुपर्छ, म यही इन्द्रिय तृप्ति नै गरिराख्नुपर्छ भनेर चाहिँ भगवान्को भक्तिमा अग्रसर छैन, भगवान्को भक्तिमा एक निष्ठा छैन भने ऊ गाई र गधा बराबर भन्नुहुन्छ होइन। अनि अर्को के छ भन्दाखेरि यो देह जुन छ, यो देह चाहिँ एउटा नावको रूपमा कम्पेयर गरिएको छ श्रीमद् भागवतममा होइन। नाव भन्नाले एउटा डुङ्गाको रूपमा होइन। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम। यसलाई चाहिँ एउटा नावको रूपमा, जुन यो भवसागर छ, भवसागरमा कुद्ने नावको रूपमा चाहिँ देहलाई कम्पेयर गरिएको छ। अनि यो देहको कर्णधार चाहिँ को हुनुहुन्छ अरे? गुरु होइन, गुरु कर्णधारम। अनि यो वास्तवमा यो देह चाहिँ हामी यत्तिकै यति सजिलै मिल्यो हामीले, 84 लाख योनिमा घुम्दा घुम्दा यत्तिकै सजिलै मिल्यो होइन, एकदम सुलभ तरिकाले मिल्यो। सुलभम सुदुर्लभम, तर पनि यो एकदम दुर्लभ छ होइन। यो 84 लाख योनिहरूमध्येको सर्वश्रेष्ठ होइन, भगवान्ले एकदम धेरै इन्टेलिजेन्ट दिनुभएको योनि भनेको मनुष्य योनि, जसमा चाहिँ जुन इन्टेलिजेन्ट युज गरेर हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ होइन। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मां उपयान्ति। हामीले चाहिँ भगवान्को भजन गरेर के गर्न सक्छौँ? भगवान्लाई प्रसन्न गराउन सक्छौँ। भगवान्ले बुद्धि दिनुहुन्छ अनि त्यसबाट हामीले भगवान्लाई नै प्राप्त गर्न सक्दछौँ। अनि यस्तो देह एकदम दुर्लभ देह पायौँ हामीले होइन, जुन चाहिँ करकलको पातको पानी जस्तै कतिखेर ढल्ने हो, कतिखेर होइन शरीर छोड्न पर्ने हो थाहै छैन। त्यही भएर चाहिँ हामीले तत्क्षण हामीले भगवान्को भक्ति अपनाइहाल्नुपर्छ, भगवान्को शुद्ध भक्ति हामीले अपनाउन सक्छौँ। अनि यसमा चाहिँ यो शरीर जुन छ, शरीरको कर्णधार चाहिँ को हुनुहुन्छ अरे? गुरु। गुरु कर्णधारम। गुरुलाई चाहिँ हामीले यो शरीरको क्याप्टेन बनाउनु पर्यो होइन। प्रभुपादले प्रार्थना गर्नुहुन्थ्यो अमेरिका जाँदाखेरि, बडो कृपा कैलो कृष्ण अधमेर प्रति। यो अधमप्रति चाहिँ कृपा गर्नुहोस् हे प्रभु, कृपा गर्नुहोस्, मलाई चाहिँ के गर्नु रे, नचाउनुहोस्, नचाओ नचाओ से काष्ठेर पुतली। काष्ठको पुतलीलाई जसरी त्यो कन्ट्रोल गर्ने मान्छेले नचाउँछ त्यसरी नै मलाई नचाउनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। मतलब हामीले चाहिँ गुरुलाई के गर्नु पर्यो, गुरुलाई पुरै समर्पण गरिदिनु पर्यो क्या, गुरुलाई क्याप्टेन बनाउनु पर्यो। ल म चाहिँ हजुरको, मलाई काष्ठको पुतलीसम्म नचाउनुहोस् भनेर चाहिँ हामी गुरुमा शरणागत हुनुपर्छ। यो देह पाएपछि चाहिँ देहको वास्तविक सदुपयोग गर्ने हो होइन। हामीले यही जन्ममा होइन, यही शरीरबाट भगवानको प्राप्ति गर्ने हो, भगवानको प्रेम प्राप्त गर्ने हो भने चाहिँ के छ, यो दुर्लभ मनुष्य शरीरलाई चाहिँ शरीरको क्याप्टेन कसलाई बनाउनु पर्यो, गुरुलाई बनाउनु पर्यो होइन। मार्गनिर्देशक चाहिँ गुरुलाई बनाउनु पर्यो। यो भवसागर, जुन सागरमा मान्छे पौडी खेल्यो भने कति दिनसम्म खेल्छ होइन, पौडी खेल्यो भने 2-4 घन्टा खेल्ला, 1-2 दिन खेल्ला, त्यसपछि त डुबेर मरिहाल्छ होइन। तर पनि हामीले एउटा क्याप्टेन, जुन डुङ्गाको क्याप्टेन छ, सही मार्गनिर्देशनमा लान सक्ने क्याप्टेन हुनुहुन्छ गुरु। उहाँको मार्गनिर्देशनमा हामीले यो डुङ्गा चलाउन दियौँ, उहाँलाई चाबी दियौँ, डुङ्गाको चाबी दियौँ भने चाहिँ उहाँले गन्तव्यसम्म पुर्याउन सक्नुहुन्छ होइन। गुरु कर्णधारम त्यसै मयानुकूलेन नवस्यते ऋतम, यो जुन छ डुङ्गालाई सही दिशातिर लिएर जान्छ जुन छ, त्यो चाहिँ भगवानको निर्देशनहरू। भगवानले भगवद् गीतामा, श्रीमद् भागवतममा विभिन्न निर्देशनहरू दिनुभएको छ होइन, कसरी अगाडि बढ्ने होइन। साधु, शास्त्र, गुरु। गुरु त कर्णधार हुनुभयो होइन, साधुहरू हुनुहुन्छ, शास्त्रको वाणीहरू छ, त्यसले चाहिँ त्यो चाहिँ के हो अरे, अनुकूल हावा जसले चाहिँ सही डिरेक्सनतिर लिएर जान्छ होइन। अनि मयानुकूलेन नावश्यते ऋतम भवाम पुमाब्धि नतरेत स आत्मा। यो भवसागर कर्णधार गुरु पाइयो हामीले। अनि त्यसपछि अनुकूल हावाहरू, भगवद् गीताको इन्स्ट्रक्सनहरू होइन। भगवान्ले के भन्नुहुन्छ, योगक्षेमं वहाम्यहं होइन, सर्वधर्मन् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। विभिन्न निर्देशनहरू दिनुभएको छ। मेरो शरणमा आऊ, तिमीले चाहिँ सबै होइन कर्म, ज्ञान, योग सबै छोड होइन, भक्ति योग अपनाऊ, मेरो होइन मनमना भव मद्भक्तो, मलाई अर्पण गर। भगवान्ले कति निर्देशन दिनुभएको छ होइन। अनि त्यही अनुसार हामीले भगवान्को निर्देशनहरूलाई के गर्नु पर्यो, अपनाउनु पर्यो। यसले चाहिँ हामीलाई अनुकूल दिशातिर लिएर जान्छ। अनि गुरु पायौँ होइन, शास्त्रको इन्स्ट्रक्सन पनि पायौँ, साधुसँग पनि पायौँ होइन। अनि यो पाएपछि के गर्नु पर्यो, हामी त तर्नु पऱ्यो नि त। तर हामी तरेन भने के भयो, आत्माहा भयो अरे के। जब हामीले यो सबै एक्सेप्ट गरेन भने के, आत्माहा बराबर हो। आत्माहा भनेको आत्माको हत्या, आफै आफ्नै हत्या गर्नु। आफ्नै हत्या गर्नु केलाई भन्छ, जब हामीले गुरुलाई एक्सेप्ट गर्दैनौँ होइन, शास्त्रको आदेशहरू फलो गर्दैनौँ भने त्यो आफ्नै हत्या गरे बराबर हो। त्यही भएर यो देह एकदम दुर्लभ देह छ। यो देह प्राप्त गरिसकेपछि हामीले के गर्नु पर्यो, यसको सार्थकताको लागि हामीले गुरु एक्सेप्ट गर्न पर्यो। हामी चाहिँ के हो, वास्तवमा यो देह धारण गरेको जीव चाहिँ यहाँ भौतिक इन्द्रिय तृप्ति गरिरहेछ होइन, सुख भोग जसरी सुख खोजिरहेछ कि, तर के छ, गलत ठाउँमा खोजिरहेछ होइन, भौतिक संसारलाई दुःखालय भनिन्छ। र वेदान्त सूत्रमा भनेको छ होइन, आनन्दमय भ्यासत, जीवात्मा चाहिँ आनन्दको भोग गर्नको लागि हो। तर के गरिरहेछ, गलत तरिकाले भोग गर्न खोजिरहेछ होइन, इन्द्रियहरूद्वारा, यो जड इन्द्रियहरूद्वारा चाहिँ उसले आनन्दको भोग गर्न खोजिरहेको छ। तर आनन्द कसरी आउँछ? आनन्द भगवानको भक्ति, श्रवणम, कीर्तनम आदिद्वारा आउँछ। आनन्दको स्रोत चाहिँ के हो? आनन्दम बुद्धिवर्धनम। हामीले चाहिँ परम विजय त श्रीकृष्ण सङ्कीर्तन, भगवान श्रीकृष्णको सङ्कीर्तन, हैन, नाम सङ्कीर्तन कलियुगको लागि विशेष के छ, नाम सङ्कीर्तन चाहिँ विशेष रेकमेन्डेड छ। जुन यहाँनिर देवहूतिको तपस्या थियो, जुन आफ्नो शरीरलाई पनि क्षीण गरिदिनु भयो, तर के छ, हामीलाई यहाँ शरीर क्षीण गर्न लगाइन्छ त हाम्रो मन्दिरमा?
तिमी खाँदै नखाऊ, नखाइकन गुरुको सेवा गर। हाम्रो त ल शास्त्रले एकादशीमा व्रत गर्न निर्देशन दिन्छ होइन, हरेक 15 दिनमा एकचोटि एकादशी आउँछ, त्यसमा व्रत गर्न। हाम्रो मन्दिरमा त एकादशीमा पनि टन्न खाएर सेवा गरिन्छ हामीले होइन, सेवालाई फोकस छ होइन। तर जसरी देवहूतिले तपस्या गर्नुभयो त्यसरी हामीलाई तपस्या गर्न त भनिएको छैन होइन, मजाले खाऊ सेवा गर भनिएको छ। तर पनि कलियुगको लागि विशेष तपस्या के हो त? त्यो त सत्ययुग थियो होइन, उहाँको श्रद्धाको लेभल छुट्टै थियो, उहाँको श्रीमान पनि शुद्ध भक्त हुनुहुन्थ्यो। यसरी उहाँले आफ्नो शरीरलाई पनि भुलिदिनु भयो। हुन त हाम्रो कति महाराजहरू, सिनियर भक्तहरू एकदम डेडिकेटेड आफ्नो शरीरलाई ध्यानै नदिकन जुन प्रचारको मिसनलाई छ, प्रभुपादको मिसनलाई अगाडि बढाउनलाई शरीरलाई पनि ध्यान दिन छोडिदिनुहुन्छ। कति रोगहरू लाग्छ, तर पनि उहाँहरू कस्तो शुद्ध भाव हुन्छ, मलाई यो रोगै निको नहोस् होइन, किनकि यो रोग निको नहोस् किन भन्दाखेरि जसरी कुन्ती महारानीले प्रार्थना गर्नुहुन्थ्यो होइन, के गर्नुहुन्थ्यो उहाँले चाहिँ यो दुःख अझै दिनुहोस् मलाई होइन, किनकि दुःख अझै किन दिनुहोस् भन्दाखेरि दुःखमा चाहिँ भगवान्लाई स्मरण गर्न सकिन्छ, भगवान्को स्मरण हुन्छ र भगवान् आउनुहुन्छ। जसरी कुन्ती महारानीलाई जब जब दुःख पर्यो उहाँले भगवान्को स्मरण गर्नुभयो र भगवान्ले आएर उहाँको रक्षा गर्नुभयो। अनि त्यसरी नै यो हामीले भगवान्को स्मरण गरिराख्यो भने यो भवसागरको चाहिँ दर्शन गर्नु पर्दैन होइन, पुनर्भव दर्शनम, भवसागरको बार बार दर्शन गर्नु पर्दैन, भगवान्को दर्शन गऱ्यौँ भगवान्को स्मरण भयो भने यो भवसागरको पुनः पुनः दर्शन गर्नु पर्दैन। त्यसरी नै हाम्रो महाराजहरू पनि जो प्रभुपादको शिष्यहरू हुनुहुन्छ, शिष्यको शिष्यहरू, उहाँहरू चाहिँ आफ्नो शरीर एकदम गलिसक्यो, आफ्नो शरीरको स्वास्थ्यले साथ दिन छोडिसक्यो, भित्रको अर्गानहरू सबै बिग्रिसक्यो, सबै अर्गानहरू फेरिसक्यो होइन, डेली डायलाइसिस गर्नुपर्ने अवस्था। त्यस्तो हुँदा पनि के हुन्छ, आफ्नो शरीरले ध्यान नदिकन प्रचार कार्यहरूलाई उहाँले मिसनलाई अँगालिरहनु भएको छ होइन। यो तपस्या चाहिँ वास्तवमा आफ्नो सन्तुष्टिको लागि भन्दा पनि गुरु र कृष्णको सन्तुष्टिको लागि हुन्छ। त्यो भयो भने चाहिँ हामीले हाम्रो जीवनको परम उद्देश्यलाई प्राप्त गर्न सक्छौँ होइन। जसरी यहाँ देवहूतिले तपस्या गर्नुभयो, त्यो तपस्या यो कलियुगको लागि के तपस्या रेकमेन्डेड छ? कलियुगमा यो हामीले जसरी देवहूतिले गर्नुभयो त्यो सबैले गर्न सक्दैनौँ हामीले होइन। कोही इक्जाम्पलरी हुनुहुन्छ हाम्रो आचार्यहरू, हाम्रो प्रभुपादको शिष्यहरू कोही हुनुहुन्छ, गर्न सक्नुहुन्छ होइन। तर पनि हरेकले यो गर्न सक्दैन होइन। म यो गर्छु भनेर इमिटेट गऱ्यो भने पनि त्यो सफल हुन सक्दैन होइन। तर हामीले यो समयमा गर्ने के भन्दाखेरि होइन, हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्तर। कलियुगमा चाहिँ जाऊ हिमालयमा जाऊ, यो जाडोमा हिउँमा गएर कीर्तन गर होइन, नाम जप आदि, त्यो तपस्या के रेकमेन्डेड छैन। टन्न कपडा लगाऊ होइन, कपडा लगाऊ, न्यानो भएर बस, टन्न एकादशीमा नि खाऊ, सेवा गर, तर के गर, भगवानको नाम बढी जप, भगवानको स्मरण धेरै गर भनेर चाहिँ भगवानको नाम जपको लागि बढी रेकमेन्डेड छ कलियुगमा चाहिँ होइन। कलेर दोषे निधिराजन अस्ति एको महान गुण। कलियुगमा चाहिँ दोषै दोषले भरिएको युग छ, तर एउटा मात्रै यस्तो राम्रो गुण छ कि होइन, कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम भजेत। भगवान श्रीकृष्णको कीर्तन गर्नाले सबै हामी मुक्त हुन सक्छौँ। भगवानको होइन प्रेम होइन, अरू चाहिँ कुनै उपाय नै छैन कि भगवानको। कलियुगमा आत्मा साक्षात्कार गर्ने, भगवानलाई साक्षात्कार गर्ने, भगवानको प्रेम प्राप्त गर्ने अरू कुनै उपाय नै छैन। जब चैतन्य महाप्रभु वाराणसीमा जानुभएको थियो, अनि त्यतिखेर यहाँ प्रकाशानन्द सरस्वतीले लेख्नुभयो, सन्यासी होइन, सन्यासीको धर्म के छ? वेदान्त सूत्रहरू अध्ययन गर्ने, भगवानको ध्यानमा मग्न हुने। तर उहाँले के देख्नुभयो, चैतन्य महाप्रभु हरेकृष्ण महामन्त्रको सङ्कीर्तन गर्दै हिँड्नु भएको छ होइन। किन हो तिमी यस्तो होइन तेजवान भर्खरको युवा भएर होइन, सन्यासी भएर होइन वेद अध्ययन नगरेर किन सङ्कीर्तन गर्दै हिँडेको भन्दाखेरि उहाँले भन्नुभयो, मेरो गुरुले चाहिँ मलाई मूर्ख भन्नुभयो होइन, तिमीमा कुनै योग्यता, तिमीमा बुद्धि छैन, तिमी मूर्ख हो, तिमी फुल हो, तिमी चाहिँ यो हैन, यो युगमा चाहिँ तिमीले वेदाध्ययन गर्न सक्दैनौ, तिमी मूर्ख छौ हैन, वेदान्त सूत्र पढ्न सक्दैनौ, तिमी चाहिँ हरेकृष्णको महामन्त्र जप हैन, भगवानको नाम सङ्कीर्तन गर भनेर मेरो गुरु महाराजले मलाई निर्देशन दिनुभएको छ भनेर चाहिँ मैले आफ्नो स्वयं भगवान हुनुहुन्थ्यो, उहाँ परम स्वतन्त्र हुनुहुन्छ भगवान हैन। हैन, भगवानले कुनै जीवात्माको जीवको निर्देशन फलो गर्नुपर्ने कुनै कारण थिएन, तर पनि उहाँले आफ्नो गुरु हैन, गुरु कर्णधारम, उहाँले चाहिँ गुरुको निर्देशन फलो गर्नुभयो हैन। गुरुको निर्देशनमा उहाँले वेदाध्ययन छोडेर हरिनाम सङ्कीर्तनलाई अपनाउनु भयो र उहाँको आविर्भाव पनि हरिनाम सङ्कीर्तनको सूत्रपात गर्नलाई नै थियो हैन। अनि जसरी चैतन्य महाप्रभुले हरिनाम सङ्कीर्तनको सूत्रपात गर्नुभयो, यो हरिनाम चाहिँ कलियुगको लागि विशेष रेकमेन्डेड छ। जुन हरिनाम छ त्यसमा जस्तै मनलाई तार्नको लागि अरू कुनै उपाय छ त? मनलाई तार्नलाई मन्त्रको जप। कलियुगमा बेसी मन के छ, एकदम चञ्चल छ हैन। यसलाई तार्नको लागि मेडिटेसन, अरू मेडिटेसन हैन, कर्म, ज्ञान, योग, यिनीहरू भनेको कलियुगमा रेकमेन्डेडै छैन के, गर्नै सकिँदैन। जस्तै योग जुन कर्दम मुनिको छ, जस्तै वाल्मीकि ऋषिहरू हैन, जुन सत्ययुगमा एकदम हजारौँ वर्षसम्म तपस्या गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, त्यो सत्ययुगको लागि रेकमेन्डेड थियो। त्यतिखेर त्यही गरेर भगवत प्राप्ति हुन्थ्यो। अहिले कलियुगमा गर्न थाल्यो भने मान्छेले के गर्छन्, योगहरू गर्छन्, शरीर मर्काउने हैन, अनुलोम विलोम गर्ने, यताउता गर्ने, अनि त्यो गरेर के हुन्छ, अलिकति स्वस्थ बनाए, शरीरलाई स्वस्थ बनाए, त्यसपछि स्वस्थ बनाएपछि फेरि भोग गर्ने, शरीरको भोग गर्ने। तर पनि हाम्रो जुन भागवतममा इक्जाम्पलहरू दिन्छ, जस्तै पृथु महाराजले योग गर्नुभयो हैन, योग गर्नुभयो, तर योगको परम उद्देश्य के थियो उहाँको भन्दाखेरि भगवान्लाई सन्तुष्ट दिनु थियो। जुन यम नियम आसन प्रत्याहार प्राणायाम हैन, धारणा ध्यान समाधि जुन अष्टाङ्गको पाठहरू छ, त्यो गरेर उहाँले चाहिँ माइन्ड र सेन्सेसलाई कन्ट्रोल गरेर भगवान्मा ध्यान गरेर भगवान्लाई सन्तुष्टि गर्नुहुन्थ्यो। अहिले के छ कलियुगमा त्यति हाम्रो उमेर पनि छैन, त्यो गर्नलाई लामो समय पनि छैन हामीसँग, एकदम एकदम अल्प आयु, प्रायः अल्प आयु छ। कलियुगका प्राणीको आयु एकदम अल्प छ। यो अल्प आयुमा पनि हामीले त्यो मेडिटेसन गर्न थाल्यौँ भने हाम्रो समय व्यय मात्रै हुन्छ हैन। अनि कलियुगमा मेडिटेसन अरू यज्ञहरू गर्नको लागि उपयुक्त ब्राह्मणहरू पनि छैनन् मन्त्रहरू उच्चारण गर्ने हैन। त्यही भएर कलियुगमा के छ, सिम्पली हरेकृष्ण महामन्त्रको जपको लागि रेकमेन्डेड छ। यसले चाहिँ माइन्डलाई कसरी कन्ट्रोल गर्छ अरे भन्दाखेरि, जस्तै हाम्रो मन चाहिँ बाहिर कुनै आवाज आयो, एकदम शान्त थियो, जस्तै गाडीको आवाज आयो, एकदम चर्को आवाज आयो भने के हुन्छ, मन चाहिँ त्यसमा कन्सन्ट्रेट भइहाल्छ, मन त्यता गइहाल्छ। जस्तै हामी जप गरेर आउँछौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जप गरेर आउँछौँ। त्यतिखेर जप गर्दाखेरि मन कता कता गइरहेको हुन्छ हैन। मनले के सोचिरहेको हुन्छ, भरे के गर्नु छ, के पकाउनु छ हैन, सब्जीमा के पकाउने हैन, आज खिचडी पकाउने कि आज फिस्ट हो कि के बनाउने हो, त्यो सोचिरहेको हुन्छ। अब एकछिनपछि के गर्ने, भोलि के गर्ने हैन, थिङ्किङ फिलिङ विलिङ, मनको एक्टिभिटिज के छ सोचिरहने, इच्छाहरू गरिरहने, अब मलाई यो छ, अब मलाई यो चाहियो, थिङ्किङ फिलिङ विलिङ यो गरिरहेको हुन्छ। अनि के हुन्छ, जप त गरिरहेको हुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, अनि के हुन्छ, मन अन्त गइरहेको हुन्छ, तर पनि हरे कृष्णको साउन्ड निस्किरहेको हुन्छ नि मुखबाट, अनि कानले त सुनिहाल्छ नि हैन। अनि त्यो सुनेपछि जे कुरा सुन्छ उसले चाहिँ त्यसमा फोकस हुन्छ अरे क्या। मन चाहिँ जस्तै बाहिरबाट कुनै चर्को साउन्ड आयो भने त्यसमा कन्सन्ट्रेट भइहाल्छ नि मन। त्यसरी नै महामन्त्र जप गर्दाखेरि त्यो जपको साउन्डमा चाहिँ ऊ फोकस हुन्छ अरे कि मन अन्त डुल्छ, तर पनि हामीले कानले सुन्ने गरेर जप्यौँ भने त्यो मन चाहिँ त्यो महामन्त्रमा फोकस हुन्छ अरे कि। मतलब कस्तो खतरा तरिकाले मनलाई फोकस गराउने छ कि मन्त्रले। त्यही भएर यसमा खासै धेरै विधि नियम केही छैन हैन। नाम नामकारी बहुत निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरण निकाला, सबै शक्तिहरू भगवान्ले राखिदिनु भएको छ, तर यसो विधि नियमहरू केही पनि छैन। जस्ट च्यान्टिङ गर हैन, कानले श्रवण गर हैन, अनि त्यसपछि मुखले जप्ने, कानले सुन्ने, के भयो, दुईटाको सेवा भयो यसमा हैन। वास्तवमा कलियुगमा यहाँ जुन देवहूतिले सेवा गर्नुभयो, आफ्नो देहलाई पनि वास्ता नगरिकन सेवा गर्नुभयो। वास्तवमा हाम्रो सेवा, प्रमुख सेवा भनेको भगवानको नाम जप हो कलियुगमा। मेन हाम्रो कलियुग प्राणीको मेन सेवा भनेको भगवानको नाम जप। त्यही भएर यो नाम जपलाई चाहिँ हामीले निरन्तर हैन, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वक, प्रीतिपूर्वक चाहिँ हामीले भगवानको नाम जपौँ। श्रीमद् भागवतमको कन्क्लुजन पनि के छ? भगवानको नाम जप नै छ हैन। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणशनम। भगवानको नाम जपौँ, सधैँ खुसी रहौँ, भगवानलाई प्रसन्न पारौँ। त्योभन्दा आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहाँ विश्राम दिन चाहन्छु। श्रीमद् भागवतम महापुराण की, श्रील प्रभुपाद की। हजुर केही प्रश्न, जिज्ञासा, सुझाव छ भने भन्नुहोला। हरे कृष्ण।